म चाहिँ कोरियन नुडल खान लागेको के है। बुढोलाई यो सुन्तला लानेहरू फ्रुट, उता कफीको लागि पानी उम्दैछ। म चाहिँ अब कोरियन नुडल खान लागेको। यो चाहिँ ल्याटस जस्तो के क्या मिठो हुन्छ कि यो पनि। चट्ट नुडल राख्छु है। अब सुप राख्नु। चट्ट नुडल पनि पाक्यो है, नुडल पाक्यो। यता राखिदिनु पर्यो। यसमा फिस बल के के छ, ससेज अनि फिस केक हो के, फिस केक हो। Wow, fish ball, fish ball. अब सर साग राखिदिन्छु क्या। ल क्या भोक लागिरहेछ। बिहानको सुजी खाएको कि बिहान चाहिँ नास्ता है 10 बजेतिर। कति धेरै भइसक्यो सुजी त। बुढीले खायो, अब सानो महिला खान्छ होइन, ठुलीले खायो। त्यो अलि मसिनो खाले हो नि त, त्यही भएर ढिँडो जस्तै भएछ। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। ओहो युकेमा आज 2-3 दिन भयो यति गर्मी छ होइन, आज त 28 डिग्री छ। वा घाम लाग्छ नि त, पङ्खा बिना बस्न सकेको छैन है। अनि कस्तो च्याउच्याउ खानु मन लागेर नुडल खाँदैछु क्या म त। अनि रुगा लाग्छ। हिजो पनि च्याउच्याउ के अरे गिलो चटपटे पनि खानु मन लागेको है, अनि चटपटे पनि खानु मन लागेको। अनि चटपटे ए मोल दिनुपर्ने चाहिँ चम्चा लिएर आउनु पर्यो के अरे सेलाइ गयो कि अब है। त्यही भएर यो सब साग पनि लु खाएँ है। तातै हाल्नु गोली जाने, ए यता गर उता गर, त्यो क्यामेरा मिलाऊ ए मोबाइल अनि स्ट्यान्ड के गर्दा त सेलाइ भए छि यस्तो फरक उस पो भयो त्यो सलाद त खाएँ। के भयो आज च्याउच्याउ त के भइगयो साग त धेरै काँचो भयो। नुडल कति खाने, हिजो पनि माली दिदी पनि आउनुभएको थियो, चारजना ठुलो ठुलो मैयाले आफ्नै खाना खायो, अलिकति मात्रै खायो, 1-2 चम्चा खाएको। सानो छोरी म माली दिदी चटपटे खाएको। अहिले त हिँडेको पनि छैन, कति दिन भयो है। 4 बज्न 5 मिनट छ। त्यो खाना सकिन्जेलसम्म त भिडियो एकदम लामो हुन्छ। आज त लिडल जान्छु होइन। लिडलमा चाहिँ बुधबार बुधबार भने के नयाँ नयाँ सामानहरू आउँछ नि त, त्यो भाँडाकुँडाहरू के होइन, किचनको सामानहरू। अनि त्यो यसो पनि हेर्नु पनि पऱ्यो, किन्ने त होइन। घरमा चाहिँ दुधहरू, पाउरोटीहरू, सागसब्जी के पनि छैन होइन, माछा मासु के पनि छैन, मासुहरू अलिक सपिङ गर्नु छ। आज त सामान धेरै हुन्छ। आज धेरै दिनपछि होइन यस्तो सपिङ गर्न जाँदै के लिडल। ओहो यस्तो गर्मी छ आज त 28-29 डिग्री छ है। अनि अहिले त कति बज्यो, ठ्याक्क 6:45 भयो रहेछ। आइ घाम छ अझ होइन, यस्तो चर्को घाम लागिरहेछ। अनि हिँड्दै जाऊँ भनेर क्या हल्का सपिङ गर्न जाँदैछु। ठ्याक्क 7 बज्यो है। डर पो लाग्यो अहिले त फेरि सुनसान होइन। लिडल आइपुग्यो। लिडलमा चाहिँ बुधबार बुधबार नयाँ नयाँ सामानहरू आउँछ अरे के होइन। त्यहाँ भाँडाकुँडाहरू इलेक्ट्रिक सामानहरू आउँछ नि त, बुधबार बुधबार आउँछ नि। अनि के के नयाँ सामानहरू आएको छ म सबै देखाउने छु है, तर किन्नु त केही पनि छैन म त। अनि घर चाहिँ दुध पाउरोटीहरू सिद्धिरहेको छ, अलिअलि सपिङ गर्नु छ। ल गाडी आएको छैन कि के हो, ल हिँडिदियो भाइ। ए डुनेल जानु पर्यो बल्ल, ठ्याक्क कति बज्यो? 7 बजेर 3 मिनट गयो, 8 बजेसम्म हो नि त डुनेल। के हो स्पेलिङ पनि, त्यसको उच्चारण पनि डुनेल। अनि डुनेल पनि जान्छु है, त्यतिकै घुम्ने के, यसो एक्सर्साइज, खुट्टा तन्काउने एक्सर्साइज। आज चरक्क घाम लागिरहेछ है, पसिनै आएछ, मजाले घाम पोलेछ क्या। अनि पछाडिबाट त भए पचक्कै भएछ होला मेरो त, पछि ब्याग प्याक पनि बोकेको, पछाडि घामले पनि मजाले डढ्यो होला, घाम पनि परेको पछाडिबाट। घा डुलेम जाऊँ न, त्यही पनि यसो सामान हेर। रुगा त यस्तै हो, हिजो चटपट खाएको, चिसो कोक खाएको, अनि ऊ अब कोक खाएपछि त अब त्यस्तै हो, रुगा लगाइरहेको छ कि फेरि। फर्स्टचोटि डुलेममा के बेजिङ स्टोर आएर डुलेममा सपिङ गर्न आएको, मेरो छोरीले त ब्याग त ऊ त्यही ट्रलीमा छोडिराखेको रहेछ कि, त्यो फर्केर आएर आएको त हेरेको त त्यही रहेछ, पायो है। अहिले झन् 50% देखेको छु। ए पहिला 70, अहिले 49 अन्त पहेर पोल्न न उही ठाउँ भयो त। ए सेल होइन, पहिला कति रहेछ? ए सिलिङ फ्यानहरू त्यो बत्ती रहेछ, सिलिङ फिटिङ भयो कति रहेछ पहिला? ए कुसनहरू नि त सबै सेल लगाएको अन्त, सेल लगाएको है।
मजाले डुल्दैछु कि डुनेलमा एसी लगाएको छ है, चिसो। अनि एउटा यो लिएँ कि है, 20% सेल भएछ, 11 पाउन्डलाई 8.80 के लगेर जानु पऱ्यो कि यो। टावलहरू सबै सेल लगाएर रहेछ कि है, 20% 20% अफ। मजाले त करी पकाउँदा के है, झोलवाला पकाउँदाखेरि त बोल छैन कि। अनि यो लगेर जानु पऱ्यो कि सिसाको होइन, अलिक पुरानो छ एउटा, त्यो फाल्ने बेला बस्यो कि साह्रै पुरानो बस्छ कि, यो लगेर जानु पऱ्यो। डिसवासर पनि धुन पनि सजिलो, यो चिल्लो पनि सल्लक्क जाने कि होइन, चिल्लो लगायो भने सिसाको भाँडामा। ल अब लिटल जाने। यो फुल पनि कति राम्रो कि है, कति राम्रो त। अब जानु फुल छैन कि, फुल फुल परेछ खोइ त, सबै पहिलो लागेको फुल जस्तो छ त। ठिकै छ, घर फुलिरहेको छ फुल। कस्तो राम्रो कि। ए अनुहार पनि लानु भोलि त यो कन्फिट के फ्री रेन्ज कुखुरा ढिँडो खानु पऱ्यो के। पाक्छे पनि लियो, पाक्छे त अहिले 1.5 पाउन्डलाई 1.29 भइछ। ए ह्याङ्गर कति राम्रो, मिनी रोटरी। ए अहिले त यो क्याबेज कि यो स्विट क्याबेज पो भन्दो रहेछ, यो पनि राख्न लागेको रहेछ लिटरले त अहिले त। ओहो स्विङ कति रहेछ, ओहो 80 पाउन्ड सपनै रह्यो। ए ट्राउजर लानु पऱ्यो। ए यो त सेट पो रहेछ न। ए अर्को कलर छ भने लानु पऱ्यो यो। गर्मीमा कस्तो शीतल हुने के। ए कति मजाको स्यान्डल हो नि त चप्पल। कति हो है, कति रहेछ स्लिपरलाई? स्लिपिङ ब्याग 13 पाउन्ड। ल चप्पल कति लामो।
Box of candy floss. What about some brookies? Oh.
मजाको। यो टङ्स के कति लामो रहेछ यो। कति बलियो रहेछ। घर दुईवटा थियो कि योभन्दा लामो लामो, एउटा त कहाँ पर्यो कहाँ पर्यो घर सर्दा म त अलिक त्यो मासु पोल्दा त हात पोल्ने कि, ए लाउनु पऱ्यो एउटा। कति रहेछ अरू पैसा? ए लिएन भयो। ए भोलि यो पायो भने योभन्दा लामो लिने झन् घरको जत्रो। गाडी आएको छ नि, हिँडिदिन्छु लु जा हो। ठ्याक्क 9 बजे, ए 9 बजेर 8 बजेर 10 मिनट गयो है। सामान त गरुङ्गो गरुङ्गै भयो। अब बिस्तारै जान्छु है, पकाउनु पर्दैन। बुढोलाई दिउँसो पकाएको कुखुराको मासु र आलुको झोल छ। छोरीहरू चाहिँ बाहिर खान्छु भनेछ, म चाहिँ टन्न चाउचाउ खाएर आएको। भोक लाग्यो भने अघि दिउँसो पकाएको सुजी खानु पर्ला है। अब घर जाँदैछु। ल यता पो जानु पर्यो, यता हुँदै जानु पर्यो। है के हो? है बस स्टप हो के हो त यस्तो? बेजिङस्टोकको बस पार्कमा त बस स्ट्यान्डमा त मान्छे नहुने गाँठे के हो? उता बाटो छै छैन? बस आउने ठाउँमा पो के क्रस गर्नु पर्यो गाँठे। यता त बाटो रहेनछ। मजाले घाम खाने भयो फेरि। ल कति भयो अहिले त? 8:20 भएछ भाइ। त्यहाँ त ऊ क्याम्पिङ बसेर रहेछ, कस्तो मजाले टेन्टहरू राखेर नि त। हाहा यताबाट पो हो त, यता जाने बाटै रहेछ के, सिधै जानु पर्यो। त्यो चौरमा त घाँस कति लामो लामो भएछ गाँठे, नकाट्ने रहेछ कि क्या हो। घर आइपुग्यो है। मेरो फुल त हेर्नु त फुलेर सिद्धिनै भयो असार महिनाभित्रै है, जुन महिनाभित्रै। ओहो हेर्नु त पसिना, ओहो नाकै पसिना हो नि त, पसिना पसिना। चिसो खानु पऱ्यो कि गरिब कस्तो कस्तो गरिब भयो। सानो पङ्खा, माथिको पङ्खा लिएर आउनु पऱ्यो। सानो मैयाको पङ्खा हो कि, सानो मैयाको कोठाको। कस्तो कस्तो गरिब भयो। कता हो फुल? यहाँ त ठुलो पनि नहुँदो पो रहेछ त। कस्तो गरिब भयो। ए फुल त कस्तो भइरहेछ है। फुल होइन, यो गार्डन चेयर कुर्सी टेबल कहिले जुम्ला भएछ है। अन्त कति आनन्द आउँछ नि त होइन बाहिर बस्दा। हावा त लागेको छैन कि फेरि। अन्त पसिना फुल होइन। अब यो चाहिँ अब कहिले पनि रोप्दै यो राम्रो नहुँदो रहेछ क्या। यो हाम्रो चार पाँचजना दिदीले दाइ दिदी आउँदाखेरि गिफ्ट दिनुभएको है। अनि फुल यस्तो भइरहेछ। लसुन यता त उम्रेकै छैन है। यो काँक्रा यस्तो भएछ होइन। अहिले त ए कुहिँदै झरेको गर्छ के तिनवटा, एउटा त कुहियो क्या, यी कुहियो काँक्राको चिचिला बत्तीला यस्तो भएछ, फाल्नै सकेको छैन अब चाहिँ। अब नहुँदो रहेछ योमा। ए गमला र यो मल ए वेस्ट मात्रै भयो, मल माटो पैसा पनि वेस्ट भयो होइन, कि नहुँदो रहेछ होइन। फुल पनि अब कति लाउने। यो सिमी चाहिँ खोइ यस्तो भएछ, त्यही पनि लायो किरा लाएर होइन। हिजो है पानी हालेको, हिजो कि अस्ति हो, अस्ति हो, भोलि हाल्छ, आज नहाल्नु पर्ला। काँक्रा चाहिँ यो कति राम्रो भएछ कि। अब यो छाङ्रा खोजेछ, यो चाहिँ होला जस्तो छ, यो यस्तो छ, हुँदैन। यहाँको नि सिमीहरू उखालेर फालिदियो। त्यो चाहिँ फुल हो है, अब कस्तो फुल फुल्छ थाहा छैन। खुर्सानी खै यस्तो खुर्सानी त मेरो बुढोले दबाई हाल्नु भएको छ क्या, दबाई बढी भयो जस्तो छ हेर्नु त। यो के पानी नपाएर पानी के यस्तो भएको छ्या। ए यो खुर्सानी त रड मात्रै भयो, यो फेरि यो अब यो यसमा चाहिँ यो फुलहरू त्यहाँ सार्नु पर्ला। यो के फुल हो है? अब यो खालि नराम्रो हुँदो रहेछ कि होइन, यो पो राम्रो हुँदो रहेछ बरु। कति मिठो कलर है। यो पनि फेरि फुल्यो कि, यो बाह्रमासे फुल। पहिलाको ल्याउँदा फुल्दै गरेको सबै झऱ्यो अनि फेरि पलाएको होइन। अब जाडो लाग्दैन कसरी जोगाउने हो। पहिला त आइसक्रिम खान्छु के, बल्ल लु खाएँ यस्तो गर्मी भए। रुवा लागेर यस्तो गर्नु म फेरि है जाडोमा सक्छु खप्न है, जाडोमा त हिटर लाइन्छ अनि न्यानो न्यानो कपडा लगायो भने त्यसै न्यानो हुन्छ नि त है, गर्मी हेर्नु न। अनि काम हो मैले अस्तिको ब्लग हेर्दैछु कि 9:15 भयो कि हेर्न, छोरी बाहिर खान आएको थियो, मलाई फेरि खानेकुरा पो ल्याइदिएर रहेछ क्या। अब यो खाने होला नि त, के के रहेछ है, खानु पऱ्यो। जमैकन फुड रे बापा, मिठो नभनी होला जस्तो छ गाटे। ओहो नि लु फेरि जमैकन भनेको नाइजेरियन पो रे, नाइजेरियन पो रहेछ। खाना सेलायो कि क्या मिठो ए नाइजेरियन फुड अरे। ल अब 9:15 भयो, खानु पऱ्यो ल्याएपछि होइन। सरी, ए ओहो अलिकति मात्रै खान्छु कि, खाना अलिअलि कन्ट्रोल गर्दैछु नि त म पनि, साह्रै मोटाउनु लाग्यो कि। अब बुढेसकाल लाग्यो 50 प्लस, अलिकति वेट घटाउने, अब घटाउनु त सक्दैन, बढ्न नदिने भनेको है। खानु पऱ्यो कि। ल
Thank you for watching.
ओहो कति मिठो हो नाइजेरिया फुड, नानु कति मिठो हो।